यो समयमा चाहिँ हामीले यो कम्पनीज एक्टमा एउटा जुन प्रकारले हामीले इन्कम ट्याक्समा नेगोसिएसन गरेर हामीले अहिले इन्कम ट्याक्सको छुट पाएको छौँ, त्यस्तै नेगोसिएसन चाहिँ यो कम्पनीज एक्टमा हामीले सुरु गर्नु सक्यो भने यो चाहिँ सिक्किमको भविष्यको लागि, हाम्रो आउने पिँढीको लागि, सिक्किमको संविधानको लागि र Sikkim as a special protected स्टेटको लागि पनि यो धेरै राम्रो हुनेछ। किन चाहिँ सिक्किमको रेजिस्ट्रेसन अफ कम्पनीज एक्ट 1961 त एउटा पुरानो कानुन, 371 एफले सुरक्षा गरेको कानुन हो, यसलाई चाहिँ केन्द्रले किन डाइल्युट गर्यो? यहाँको जुन चाहिँ पैसा छ त्यो चाहिँ डाइरेक्ट बाहिर फ्लो हुँदैछ अनि त्यो बाहिर फ्लो हुँदाखेरि चाहिँ सिक्किमको इकोनोमी ड्रेन हुँदैछ। त्यसले गर्दा इभन कम्पनीजमा पनि त्यही कुरा छ र यो सबैलाई समेट्नु सक्ने भनेको चाहिँ रेजिस्ट्रेसन अफ कम्पनीज एक्ट 1961लाई बेस गरेर केन्द्र सरकारसँग हामीले एउटा नेगोसिएसन स्टार्ट गरेर एउटा सठिक रूपमा हामीले राम्रोसँगले सिक्किमको हितलाई पनि मध्यनजर राख्दै र अहिले ग्लोबल मार्केट कन्डिसन जे छ, ग्लोबल इकोनोमिक कन्डिसन जे छ अथवा कम्पनीज एक्ट 2013 भित्र पनि राम्रो कुराहरू के छ त्यसलाई हामीले लागू गर्नु सक्यो भने चाहिँ सिक्किमको इकोनोमी बढेर जानेछ र सिक्किमको भाइ बहिनीहरूले विभिन्न कुरामा गलत कुराहरूमा नफसेर आफ्नो जीवनलाई सही रूपमा अगाडि बढाउन सक्नेछ यदि हामीले राइट सपोर्ट र राइट कुराहरू उहाँहरूलाई दिन सक्यो भने। विशेष गरेर त पहिलो कुरा जब 2 डिसेम्बरको दिन हाम्रो राज्यसभा एमपी डिटी लेप्चाज्यूले जब यो प्रश्न उठाउनु भयो सदनमा कि जुन प्रकारले सिक्किमको कम्पनीजहरू भयो, सिक्किमको स्टार्टअप्सहरू भयो, सिक्किमको एमएसएमइजहरू भयो र सिक्किमको कोअपरेटिभहरूले चाहिँ जुन चाहिँ कम्प्लायन्स फाइलिङ गर्दैछ सिक्किमबाट, त्यसमा चाहिँ धेरैवटा समस्याहरू आइरहेको छ। अहिले व्यवसायीहरूले, कम्पनीजहरूले, कोअपरेटिभ्सहरूले, एमएसएमईहरूले जुन प्रकारको समस्याहरू झेल्नु परिरहेको छ सिक्किममा कम्प्लायन्सलाई लिएर, रेजिस्ट्रेसनलाई लिएर र जुन केन्द्र सरकारबाट पाउने सहुलियतहरू अथवा उहाँहरूले पाउने जुन चाहिँ बेनिफिट्सहरू छ त्यसलाई लिएर धेरै समस्याहरू उब्जिएको कारण उहाँले यो प्रश्न राख्नुभएको थियो सदनमा कि तपाईँहरूले भन्नुपर्छ कि यो सिक्किमको कम्पनीजहरूलाई लिएर अथवा सिक्किमको बिजनेस इन्भाइरोमेन्टलाई, इकोनोमिक इन्भाइरोमेन्टलाई लिएर चाहिँ तपाईँहरूको के भनाइ छ त? यहाँ कम्पनीज एक्टमाथि कुनै काम भएको छैन, यहाँ तपाईँहरूले एउटा फेसिलिटेसन सेन्टरहरू बनाइदिनु सक्नु भएको छैन भनेर केन्द्रलाई यसरी स्पष्टीकरण माग्दाखेरि केन्द्र सरकारले एकदमै स्पष्ट रूपमा केन्द्र सरकारले के भनेको छ भने कि कम्पनीज एक्ट 2013 सिक्किममा एप्लिकेबल छैन र जब कम्पनीज एक्ट 2013 सिक्किममा एप्लिकेबल छैन, त्यसो हो भने त्यो फेसिलिटेसन सेन्टर बनाउने अथवा एमएसएमइजहरूलाई, कम्पनीजहरूलाई, बिजनेस हाउसेसहरूलाई केन्द्रले सपोर्ट दिने प्रश्नै उठ्दैन भनेर उहाँहरूले स्पष्ट रूपमा राखिदिनु भएको छ। र यो कुरा आज मात्र होइन, हामीले 2013देखि जब कम्पनीज एक्ट बनियो संसदमा तबदेखि नै हामीले यो कुरा समाज अगाडि, सिक्किमको सरकारको अगाडि अथवा सिक्किमे समाजको अगाडि हामीले राख्दै आएका हौँ कि जबसम्म यसको क्लियरिटी आउँदैन, जबसम्म यो लिगल एम्बिगिटी क्लियर हुँदैन अथवा जबसम्म राज्य सरकारले यसमा आफ्नो क्लियर, अब तपाईँहरूलाई भन्नुपर्दाखेरि यही कुरा 2025को अगस्त महिनामा मनसुन सेसनमा पनि पार्लियामेन्टमा डिटी लेप्चा साहबले नै उठाउनु भएको थियो कि कम्पनीज एक्ट 2013 सिक्किममा एप्लिकेबल छ कि छैन भनेर त्यति बेला पनि उहाँले उठाउनु भएको थियो। त्यति बेला उहाँले स्पष्ट रूपमा भनेको छ कि यो एप्लिकेबल छैन अनि साथसाथमा त्यो एप्लिकेबल नहुँदाखेरि चाहिँ पुरानै कानुनको आधारमा सिक्किममा कम्पनी रेजिस्ट्रेसनहरू गर्नु सक्छ भन्ने स्पष्ट उहाँहरूले धारणा राख्नुभएको थियो। र एउटा प्रश्न उहाँले के पनि सोध्नु भएको थियो भने चाहिँ किन चाहिँ सिक्किमको रेजिस्ट्रेसन अफ कम्पनीज एक्ट 1961 त एउटा पुरानो कानुन, 371 एफले सुरक्षा गरेको कानुन हो, यसलाई चाहिँ केन्द्रले किन डाइल्युट गर्यो भनेर पनि प्रश्न राखेको थियो। तर उहाँले यसको जवाब दिँदै केन्द्र सरकारले के भन्यो भने हामीले कुनै पनि कुरा डाइल्युट गरेको छैन र जुन चाहिँ 2013मा जब यो कानुन पास हुँदै थियो, यसले पुरानो कानुनलाई रिपिल गर्दै थियो, सिक्किमको पुरानो कानुनलाई भारतको संसदमा, त्यति बेला कर्पोरेट एफेयर्सको मिनिस्टरले, त्यति बेलाको मिनिस्टरले स्पष्ट रूपमा भन्नुभएको थियो कि यो कुरा चाहिँ सिक्किममा लागू गर्ने नगर्ने अथवा सिक्किमको पुरानो कानुनलाई कसरी हामीले हेर्ने त्यो कुरा चाहिँ सिक्किम सरकारसँग हामीले कन्सल्टेसन गरेर मात्रै हामी यसलाई अघि बढाउँछौँ भन्ने उहाँहरूले कुरा राख्नु भएको थियो। तर अभाग्यवश अहिलेसम्म सिक्किम सरकारलाई हजारौँ चिठी मिनिस्ट्री अफ कर्पोरेट एफेयर्सले पठाइसक्दा पनि अहिलेसम्म पनि कुनै उत्तर नजानुले, यो कुनै उत्तर एउटा आन्सरसम्म नजानुले चाहिँ यो एम्बिगिटी अथवा यो कन्फ्युजन भइरहेको छ र यो कन्फ्युजनले चाहिँ सिक्किमको व्यावसायिक इन्भाइरोमेन्ट, वातावरण जुन चाहिँ छ, सिक्किमको कम्पनीजहरूलाई, सिक्किमको एमएसएमईहरूलाई, सिक्किमको स्टार्टअप्सहरूलाई, इभन कोअपरेटिभ्सहरूलाई पनि ठुलो मार्कामा पारिरहेको छ। As far as my knowledge is concern, अब जबसम्म पुरानो सरकार सिक्किम डेमोक्रेटिक फ्रन्टको सरकार थियो तबसम्म हामीले धेरैपल्ट यो विषयलाई उठाउँदाखेरि पनि यसमा कुन चाहिँ कन्सल्टेटिभ कुराहरू अगाडि आएको थिएन।
तर 2019 बादमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सरकार गठन गरेपछि यो कम्पनीज एक्टको कुरालाई हामीले धेरै बार उठाएपछि उहाँहरूले एउटा कमिटी पनि गठन गरेको थियो। अनि त्यो कमिटी गठन गरेर मैले सुनेको अनुसार त्यो रिपोर्ट त हामीले हात पार्न सकेका छैनौँ, तर मैले सुनेको अनुसार एकदमै राम्रो रेकमेन्डेसन्सहरू त्यो कमिटीले दिएको छ, तर त्यो रिपोर्ट चाहिँ अहिलेसम्म हिडन छ र त्यो चाहिँ पब्लिक स्क्रुटिनीमा आएको छैन। त्यस कारणले गर्दा मैले सरकारलाई भन्न चाहेको चाहिँ यो एउटा एप्ट अपर्च्युनिटी हो, एउटा अप्रोप्रिएट अपर्च्युनिटी हो, एउटा स्ट्राटेजिक अपर्च्युनिटी हो, जुन चाहिँ जहाँ चाहिँ हामीले केन्द्र सरकारसँग एउटा नेगोसिएसन स्टार्ट गर्नु सक्छ र हाम्रो पुरानो कम्पनीको बेसिसमा चाहिँ म्याक्सिमम् बेनिफिट चाहिँ हामीले सिक्किमको बिजनेसम्यान, सिक्किमको कम्पनीजहरू, सिक्किमको स्टार्टअप्सहरू र सिक्किमको एमएसएमइज र कोअपरेटिभ्सहरूलाई हामी दिलाउन सक्छौँ। किनभने हामीलाई कुनै पनि कम्पनीको कानुन बिना हामी 10-12 वर्ष भइसक्यो है, 2013देखि 25 अहिले 12-14 वर्ष भइसक्यो हामी विदाउट कम्पनीज एक्ट बसेको। र एउटा ठाउँ छ जुन ठाउँलाई चाहिँ प्रयोग गरेर सिक्किम सरकारले यदि स्पष्ट रूपमा उहाँहरूले अडान राखेर उहाँहरू अगाडि बढ्छ भने हामी पनि उहाँहरूसँग चट्टान झैँ उभिन्छौँ यसको लागि चाहिँ। किनभने यो एउटा कानुनले चाहिँ स्पष्ट के पारेको छ भने केन्द्रले घरिघरि जुन चाहिँ सिक्किमको 371 अथवा सिक्किमको जुन चाहिँ विशिष्ट पहिचान छ, सिक्किमको संवैधानिक विशेषता छ, त्यो विशेषतालाई अझ थप बल दिएको छ। र यो समयमा चाहिँ हामीले यो कम्पनीज एक्टमा एउटा जुन प्रकारले हामीले इन्कम ट्याक्समा नेगोसिएसन गरेर हामीले अहिले इन्कम ट्याक्सको छुट पाएको छौँ, त्यस्तै नेगोसिएसन चाहिँ यो कम्पनीज एक्टमा हामीले सुरु गर्नु सक्यो भने यो चाहिँ सिक्किमको भविष्यको लागि, हाम्रो आउने पिँढीको लागि, सिक्किमको संविधानको लागि र Sikkim as a special protected स्टेटको लागि पनि यो धेरै राम्रो हुनेछ र हाम्रो इकोनोमिक इन्भाइरोमेन्ट पनि राम्रो भएर जानेछ, जसले चाहिँ आज जुन खस्किँदै गरेको इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट छ, जहाँ चाहिँ जो इन्भेस्टमेन्ट गर्नु आउँदै थियो पहिला, त्यो अहिले एकदमै कम्ती न्यूनतम भएर गएको छ, त्यसलाई पनि हामीले एउटा अपर्च्युनिटी दिएर अघि बढाउन सक्ने एउटा ठाउँ छ। जबसम्म सिक्किम सरकारले एउटा कन्क्रिट स्टेप उठाउँदैन, जबसम्म सिक्किम सरकारले मिनिस्ट्री अफ कर्पोरेट एफेयर्सले मैले अघि भनेको जस्तै आजसम्म हजारौँ उहाँहरूले चिठी पठाइसक्यो कि तपाईँहरूको कम्पनी एक्टको जुन एम्बिग्युटी छ, जुन यो थाँतीमा बसेको छ, यसलाई के गर्नुहुन्छ, यो सम्पूर्ण राइट त सिक्किमलाई दिएको छ र सिक्किममा सिक्किमको सरकारले चाहिँ यसलाई अल पोलिटिकल पार्टिज भयो, अल अपोजिसन्स भयो, अरू जति पनि स्टेक होल्डर्सहरू छ सबैलाई एउटा कन्फिडेन्समा लिएर चाहिँ हामीले नेगोसिएसन सुरु जबसम्म गर्दैनौँ तबसम्म यो डेडलक बसिरहन्छ। यसले चाहिँ सिक्किमको इकोनोमी अझै खत्तम भएर जान्छ। जुन चाहिँ इन्भेस्टमेन्ट आउनुपर्ने त्यो इन्भेस्टमेन्ट आउँदैन र सायद हुनसक्छ कतिवटा कम्पनीजहरूले यो एम्बिग्युटीको कारणले गर्दाखेरि सिक्किम छोडेर जाने चान्स पनि छ। त्यसले गर्दाखेरि चाहिँ सिक्किम सरकारकोबाट चाहिँ झट्टभन्दा झट्ट एउटा सिक्किम सरकारले एक्लै होइन, हामी सारा सिक्किमे पछाडि छौँ, तर एउटा कन्सल्टेटिभ मिटिङ गरेर अनि जुन चाहिँ कमिटीले रिपोर्ट तयार पारेको छ रेजिस्ट्रेसन अफ कम्पनीज एक्ट 1961 माथि जुन चाहिँ कमिटी एउटा एकदमै विज्ञ व्यक्तिहरू बसेर कमिटी बनाएको छ, त्यति बेला सबै पोलिटिकल पार्टी हामीसँग पनि मिटिङ बसेर कन्सल्टेटिभ मिटिङ्सहरू भएको छ र त्यसको जुन चाहिँ रूपरेखा छ अथवा जुन चाहिँ रेकमेन्डेसन्सहरू छ त्यो रेकमेन्डेसन्सहरूलाई पब्लिक गरेर चाहिँ त्योबाट बेस्ट चाहिँ के छ त्यसलाई चाहिँ केन्द्रसँग नेगोसिएट स्टार्ट गर्नु पर्यो। त्यसो हुँदा चाहिँ यो जुन चाहिँ डेडलक छ त्यसलाई खुलिने एउटा मौका हुन्छ। तर यसरी नै हामीले यसलाई ध्यानै नदिई यसलाई जे चल्दैछ चल्दैछ भन्ने प्रकारले छोड्यो भने चाहिँ भविष्यको लागि चाहिँ एकदमै खतरा छ। Yes, I just want to tell you something कि यो दुईवटा कम्पनी चाहिँ कस्तो भएको थियो भने दुईवटा कम्पनी सिक्किममा रेजिस्टर भयो according to 2013 Companies Act 2013। त्यसमा एउटा चाहिँ Trip of Life Time Travel Trek Private Limited भन्ने र अर्को चाहिँ Pandim Online Solution Private Limited भन्ने चाहिँ सिक्किममै रेजिस्टर गर्यो आरओसी शिलङले 2016मा। अनि यो कुरा जब पार्लियामेन्टमा उठ्यो कि कम्पनीज एक्ट सिक्किममा लागू भएको छैन भन्दैछ, फेरि यो दुईवटा कम्पनी चाहिँ रेजिस्टर्ड छ, के हो भन्दाखेरि सेन्ट्रल गभर्मेन्टले के जवाब दिएको छ भने यो दुईवटा company Trip of Life Time Travel Trek Private Limited भन्ने कम्पनी र Pandim Online Solution Private Limited भन्ने कम्पनी चाहिँ incorporated with registered office address of state of Sikkim र त्यसको लागि चाहिँ suitable administrative action is being initiated separately against the concern official।
जुन चाहिँ अफिसियलले चाहिँ अप्रुभ गर्यो सिक्किमको एड्रेसमा कम्पनी रेजिस्टर गर्नु, उनीहरूमाथि उल्टा एक्सन भइरहेको छ। भनेपछि त्यो सिचुएसनमा हामी छौँ र कानुनी रूपमा चाहिँ सिक्किमले तपाईँले भनेको जस्तै we are losing revenue every day, किनभने जति पनि स्टार्टअपहरू आउँदैछ, जति पनि कम्पनीजहरू आउँदैछ, सिक्किमको लोकल एन्टरप्रेनर्सहरूले जति पनि कम्पनी खोल्दैछ उहाँहरूले सबै बाहिर कम्पनी खोल्दैछ। अनि बाहिर कम्पनी खोल्दाखेरि maximum revenue is draining out of Sikkim. र आज सिक्किमको कन्सर्नमा इकोनोमिक इन्भाइरोमेन्टलाई हामीले हेऱ्यो भने कम्पनीज लगायत सबै कुरामा नै आज किन इकोनोमिक कन्स्ट्रेन्ट हुँदैछ, मान्छेहरूकोमा पैसा रुपियाँ गोजीमा सकिँदैछ, बिजनेस राम्रो भएको छैन, दोकानहरू चलेको छैन, होटल्सहरू चलेको छैन, बिजनेस इस्टाब्लिसमेन्टहरू क्लोज हुँदैछ भने चाहिँ यसको एउटै कारण हो कि यहाँको जुन चाहिँ पैसा छ त्यो चाहिँ डाइरेक्ट बाहिर फ्लो हुँदैछ। अनि त्यो बाहिर फ्लो हुँदाखेरि चाहिँ सिक्किमको इकोनोमी ड्रेन हुँदैछ। त्यसले गर्दा इभन कम्पनीजमा पनि त्यही कुरा छ र यो सबैलाई समेट्नु सक्ने भनेको चाहिँ रेजिस्ट्रेसन अफ कम्पनीज एक्ट 1961लाई बेस गरेर केन्द्र सरकारसँग हामीले एउटा नेगोसिएसन स्टार्ट गरेर एउटा सठिक रूपमा हामीले राम्रोसँगले सिक्किमको हितलाई पनि मध्यनजर राख्दै र अहिले ग्लोबल मार्केट कन्डिसन जे छ, ग्लोबल इकोनोमिक कन्डिसन जे छ अथवा कम्पनीज एक्ट 2013भित्र पनि राम्रो कुराहरू के छ त्यसलाई हामीले लागू गर्नु सक्यौँ भने चाहिँ सिक्किमको इकोनोमी बढेर जानेछ र सिक्किमको भाइ बहिनीहरूले विभिन्न कुरामा गलत कुराहरूमा नफसेर आफ्नो जीवनलाई सही रूपमा अगाडि बढाउन सक्नेछ यदि हामीले राइट सपोर्ट र राइट कुराहरू उहाँहरूलाई दिन सक्यौँ भने। र जो कोअपरेटिभ्सहरू छ, सानो सानो बिजनेस धन्दा गर्नेहरू छ, स्टार्टअपहरू छ, उहाँहरूलाई पनि यसले एउटा ठुलो राहत दिनेछ। तर त्यसको लागि चाहिँ राज्य सरकारले सर्वप्रथम चाहिँ जुन चाहिँ कमिटीको रिपोर्ट छ त्यसलाई सार्वजनिक गर्दै केन्द्र सरकारसँग झट्टभन्दा झट्ट नेगोसिएसन सुरु गर्नुपर्नेछ भन्ने कुरा राख्न चाहन्छु।